अमेरिकी सत्ताले 66 अन्तर्राष्ट्रिय संस्थाबाट अलग्गिने घोषणा गरेको छ। जलवायु परिवर्तन, ऊर्जा र व्यापारका क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण संस्थाहरू लक्षित गरिएका छन्, जस्तै UNFCCC, IPCC, ECOSOC, GCF, UNCTAD र अन्तर्राष्ट्रिय सौर्य गठबन्धन, जुन भारतले फ्रान्ससँग मिलेर स्थापना गर्न नेतृत्व लिएको थियो। अमेरिकी सत्ताको तर्क छ कि यी संस्थाहरू आफ्नो कार्यक्षेत्रमा अनावश्यक, अव्यवस्थित, बेकार र खराब रूपमा सञ्चालित छन्। वर्तमान समस्याको कारण के हो? दुईवटा विश्वयुद्धबाट शिक्षा नलिएको राजनीतिले सन् 1950देखि 1990सम्म गरेको समाजवाद र पुँजीवादको अभ्यासले विश्वको समस्यालाई समाधान गर्न सकेन। किन? पूर्वी युरोपको समाजवाद सत्ता विचार र सोभियत सङ्घको अकल्पनीय विघटन पश्चात सम्पूर्ण समस्याको समाधान बनेर उदाएको विश्व पुँजीवाद पछिल्लो 35 वर्षमा आफै समस्यामा डुबेको छ। पुँजीवादी व्यवस्थाको संरक्षक बनेर बसेको अमेरिकी सत्ताले पुँजीवादभित्र रहेका तमाम कमजोरीलाई सुधार गरेर जान सकेन। विश्वलाई लागिरहेको छ अमेरिका शक्तिशाली छ। यथार्थमा अमेरिका गम्भीर सङ्कटमा फसिसकेको छ। यस सङ्कटबाट आफ्ना नागरिकको ध्यान अन्यत्र मोड्न उसले सैनिक शक्तिको दुरुपयोग गरिरहेको छ। उसको पछिल्लो राजनीतिक गतिविधिले विश्व राजनीतिमा गम्भीर तनाव सिर्जना गरेको छ। पछिल्लो 35 वर्षमा अमेरिकी सत्ताले पुँजीवादभित्र गम्भीर समस्या रहेको बुझ्यो, तर पुँजीवादलाई हुर्काउन लिएका आर्थिक उदारीकरण, खुल्ला बजार अर्थतन्त्र र उदारवादले विश्व राजनीतिमा गम्भीर सङ्कट उत्पन्न गरेको विषयमा आँखा चिम्लियो। बलियाहरूले जे गर्न सक्छन् त्यही गर्छन् र कमजोरहरूले जे भोग्नुपर्छ त्यही भोग्छन्। नैतिकता र सत्यताको परिभाषा बदल्न हौसिएको वैश्य युग आसुरी प्रवृत्तिमा रमाउँदैछ। आजको America Trump, Marco Rubio, Pete Hegseth र स्टिफन मिलरको हो। कमजोर मुलुक विरुद्ध घेराबन्दी अवैध छ, तर ट्रम्प प्रशासनको नजरमा अनिवार्य र जायज छ। दुर्भाग्यवश मेक अमेरिका ग्रेट अगेनको एम्बुसमा परेका नागरिक अमेरिकी सङ्कटको पछिल्लो अवस्था देख्न र भोग्न विवश छन्। राष्ट्रपति ट्रम्पले दोस्रो कार्यकालको पहिलो वर्षमा भेनेजुएला, चीन र रुसलाई डिस्टर्ब गर्न सफल भएका छन्। इरानमा शासन परिवर्तन गर्न जोखिम मोलेको ट्रम्प प्रशासन सन् 2027मा अमेरिकी रक्षा बजेट 1.5 ट्रिलियन डलर बढाउन चाहन्छ। ट्रम्प प्रशासन डोनरो डक्ट्रिनमा अमेरिकी सङ्कटको समाधान खोज्दैछ। समय समयमा युरोप बिउजिन्छ, रमाइलो प्रतिक्रिया दिएर सुत्नुमा आफ्नो सुरक्षा देख्छ। जब मादुरो कब्जामा परे, युरोपेली देशहरूले परिस्थितिको निगरानी गरिरहेका छौँ भन्दै चित्त बुझायो। लोकतन्त्र, अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार, स्वतन्त्र र निष्पक्ष चुनावको सन्दर्भहरू कण्ठ गरेर बसेको युरोप ग्रिनल्यान्डको अस्तित्व खतरामा पर्नासाथ रन्थनिएको छ। ट्रम्पको आक्रामक प्रस्तुतिपछि डेनमार्क स्तब्ध छ। डेनमार्कको भरपर्दो संरक्षक मानेकोमा पछुताएको छ। विगतमा अमेरिकाद्वारा सञ्चालित साम्राज्यवादी युद्धलाई समर्थन गरेको सजाय भोग्दैछ। अमेरिकाको स्वार्थ, नियत, तागत, सिद्धान्त र कार्यशैलीलाई नचिनेकोमा पश्चाताप गरिरहेको छ। वास्तवमा युरोपको त्रुटि र सोच ट्रम्प साम्राज्यवादको तागत बनिरहेको छ। साम्राज्यवादले कुनै सहयोगी चिन्दैन, केवल प्रजा र दासहरूलाई चिन्छ। इजरायलको नरसंहार र अन्तर्राष्ट्रिय कानुनको बारम्बार उल्लङ्घनप्रति आँखा र कान बन्द गरेर बसेको युरोप आफूलाई पर्दा रुँदा चिच्याउँदा ट्रम्पले नसुन्नु स्वाभाविक छ। आजको राजनीति यथार्थ यही हो। उसको शक्ति अतुलनीय छ। ट्रम्प साम्राज्यवादको उदय पश्चात शत्रुहरू खासै चिन्तित देखिँदैनन्, तर उसका सहयोगीहरू असुरक्षित बन्दैछन्। अन्तर्राष्ट्रिय वातावरण जटिल र चुनौतीपूर्ण बन्दैछ। हेजेमोनिज्म र शक्ति राजनीतिको विरोध गर्नेहरूलाई ट्रम्प प्रशासनले दुश्मन देख्दैछ। अमेरिकी एकपक्षीयवाद र संरक्षणवाद बढ्दै गएको अवस्थामा भूराजनीति द्वन्द्वहरू तीव्र भएका छन्। विश्वव्यापी आपूर्ति श्रृङ्खलाहरू पुनर्गठित भइरहेका छन्। भारत र चीनको आर्थिक विकासमा व्यापक परिवर्तन आएको छ। विकासको गति, संरचना, नवप्रवर्तन समग्र आधुनिकीकरण अभियानको केन्द्रबिन्दु बनेको छ। आर्थिक वृद्धि र अनिश्चितता बढिरहेको संसार थप अस्थिर बन्दैछ।
विश्व राजनीतिलाई कब्जामा लिने डोनरो डक्ट्रिनले अन्तर्राष्ट्रिय अदालत र संयुक्त राष्ट्रसङ्घ प्रणालीमाथि धक्का दिएको छ। अमेरिकाले तय गरेको राष्ट्रिय सुरक्षा रणनीति सन् 2025 को दस्तावेजमा मुनरो डक्ट्रिन पुनर्जीवित गरिएको छ। पुँजीवादको सङ्कटलाई रोक्न जन्माइएको डोनरो डक्ट्रिनको भेनेजुएला प्रयोग पश्चात पश्चिमी गोलार्ध मात्र होइन, विश्वमा कोही पनि सुरक्षित छैन भन्ने ट्रम्प प्रशासनको बुझाइ छ। ट्रम्प प्रशासन अन्तर्राष्ट्रिय आलोचनाबाट चिन्तित छैन। आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका ट्रम्पले राष्ट्रपति डेल्सी रोड्रिगेजको सरकारलाई राजस्वबाट वञ्चित गर्नेछन्। रुबियोले प्रश्न गरिसकेका छन्, भेनेजुएलाले रुस, चीन र इरानसँग किन तेल व्यापार गर्नु पर्यो? उनको व्यक्तिगत तर्कको अर्थ हो, भेनेजुएलाले मात्र अमेरिकासँग तेल व्यापार गर्नुपर्छ। ट्रम्पको योजनामा भेनेजुएलाको तेल अमेरिका पुर्याइनेछ। ट्रम्पले भेनेजुएलामा आक्रमण गर्नु अघि र पछि अमेरिकी तेल फर्महरूसँग सम्पर्कमा रहेको घोषणा गर्ने हिम्मत गरेका छन्। उनीहरू चाहन्छन् अमेरिका विश्वव्यापी तेल बजारमा प्रमुख खेलाडी बनोस्। ट्रम्प पश्चिमी गोलार्धलाई वासिङटनको प्रभाव क्षेत्रमा सीमित राख्न चाहँदैनन्। प्राकृतिक स्रोतहरूमा एकल र विशेष नियन्त्रण होस् भन्ने चाहन्छन्। सार्वभौम मुलुकको स्वतन्त्रता र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने दाबीको बावजुद ट्रम्पले कमजोर शासन व्यवस्थालाई आफ्नो नीति परिवर्तन गर्न बाध्य पारेका छन्। राष्ट्रपति ट्रम्पले क्युबा, कोलम्बिया र मेक्सिकोलाई खुल्ला धम्की दिएका छन्। नोबेल शान्ति पुरस्कार नपाएको झोकमा अशान्ति मचाउने ट्रम्प सोच इरानमा पोखिन सक्छ। अमेरिकाको वफादार सहयोगीको रूपमा रुससँगका सबै पुलहरू भत्काएर युरोपले आफूलाई अस्थिर अवस्थामा पुर्याएको छ। राष्ट्रिय सुरक्षाको कारणले ग्रिनल्यान्ड कब्जा गर्ने ट्रम्प धम्की पश्चात नेटो मुलुकले पुटिन विरुद्ध फैलाएको अनुमान र कथाहरू युरोपेली नागरिकको नजरमा फिक्का साबित भएको छ। यस्तो अवस्थामा ट्रम्प प्रशासन ग्रिनल्यान्ड कब्जा गर्न तम्सिएर डेनमार्कबाट हुने प्रतिक्रिया र कारवाहीले नेटो विघटन बाध्यात्मक बन्नेछ। तत्पश्चात युरोपले ब्रिक्ससँग हात बढाउन बाध्य हुनेछ। इराक, अफगानिस्तान र लिबियामा गरिएको अमेरिकी प्रयोगले पुष्टि भएको छ, पुँजीवाद शोक र पीडाले अमेरिकालाई शक्तिशाली बनाएको छ। सङ्कटपूर्ण पुँजीवादले विश्वमा धेरै रगत बगाएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले झन्डै 80,000 प्यालेस्टिनी जनताको कत्लेआम गर्दा विश्व पुँजीवादको मन रोएन। बङ्गलादेशमा हिन्दू मारिँदा एउटा वक्तव्यसम्म दिँदैन। दुर्भाग्यवश इरानमा CIA र मोसादको रणनीतिक सहयोगमा गराइएको आन्दोलन दबाएर इरानी सत्तालाई कठोर सजाय दिन हौसिन्छ। जब अमेरिकाले इराक चलाउने प्रयास गर्यो, उसलाई विपत्ति सिवाय केही हात लागेन। त्यसैगरी अफगानिस्तानमा 850 बिलियन डलर धनराशि आगोमा फुकेर घर फर्किन बाध्य भयो। सङ्कटपूर्ण पुँजीवादले कार्यशैली र नीतिमा व्यापक परिवर्तन गर्यो। उसले हरेक देशभित्र रहेका कुर्सीजीवी र भ्रष्ट व्यक्तिहरूलाई स्थायी खेताला बनायो। तिनै खेतालाहरूको प्रयोग गर्दै कमजोर मुलुकलाई खरानी बनाउन सफल भयो। दुर्भाग्यवश खरानी बनाइएको नेपाल समेत छोडेन। अमेरिकी सत्तालाई राम्रोसँग थाहा छ, समस्या संविधान र आयातित उपलब्धिमा छ। राजनीतिक दल र व्यक्ति फेरेर मुलुकको समस्या समाधान हुन्छ भन्ने भ्रम समेत अमेरिकी सत्ताले फिजाएको नबुझ्ने डिजिटल पुस्ताले विश्व पुँजीवादको सङ्कट बुझ्नै सकेनन्। विश्वले भोगिरहेको समस्याहरू अपवाद बाहेक व्यक्तिले सिर्जना गरेका होइनन्। पुँजीवादको सङ्कटलाई उपलब्धि र परिवर्तन बनाउँदै 12 बुँदे मार्फत काठमाडौं ओर्लिएको अमेरिकी सत्ता मुलुकको दुर्भाग्य बनेर बसेको छ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र आएन, भैँसीसँग पाडो पाडी आए जस्तै प्रवेश गराइएको नीति र उपलब्धिले मुलुकलाई आत्मनिर्भर बन्न दिएन। शिक्षा र स्वास्थ्यमा राज्यले लगानी घटाउँदै जाने, राज्य र नागरिक बीचको सम्बन्ध कमजोर बनाउने, उत्पादनमूलक क्षेत्रलाई तहस नहस बनाउने, युवालाई देशभित्र बस्न नदिने, सेवामूलक क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्ड बनाउनु पर्ने, IMF र विश्व बैंकको नीतिलाई स्वीकार गर्न बाध्य परिवर्तनमा जुनसुकै समय विद्रोह हुन सक्छ भन्ने आँखा चिम्लेर कथित नेतृत्व मुलुक लुट्न तम्सियो। विश्वको नेता बन्न हौसिएको अमेरिकी पुँजीवाद लोकतन्त्र र गणतन्त्रको दीर्घ रोग लिएर नेपालसम्म आइपुग्यो।
अमेरिकी उपलब्धि रणनीतिक संविधान थिलो थिलो बनाउने समानुपातिक निर्वाचन प्रणाली, नेपालको तागत बनेर रहेको वैदिक सनातन धर्म संस्कृति र पहिचान मेट्ने गणतन्त्र बोकाउँदा समेत अमेरिकी युथ काउन्सिलले नेता उत्पादन गर्नुपर्ने अवस्था किन आयो? गहिरो अध्ययन र विश्लेषण गर्दा फेला पर्छ, अमेरिकी पुँजीवाद गम्भीर सङ्कटमा छ। अन्तमा १२ बुँदे सम्झौता मार्फत छिराइएको उपलब्धि जोगाउने नाममा गराइएको राष्ट्रिय एजेन्डा बिनाको काङ्ग्रेसको विशेष महाधिवेशनले समेत जेलेस्की जन्माउन सफल भएको छ। नेपाल कोर्स करेक्सनतर्फ लम्किने सङ्केत मिल्दै गर्दा सिआइए र डिप स्टेटले गम्भीर ढङ्गले खेल्न सफल भएको छ। यस्तो अवस्थामा निषेधको राजनीति तत्काल बन्द गर्दै संविधान संशोधनको एजेन्डामा प्रवेश नगरे अमेरिकी सङ्कटले मुलुकलाई निल्नेछ।